ए नमस्कार सबैजनालाई। आज म धेरै दिनपछि मुकबाङ भिडियो लिएर आएको छु, खानाको रेसिपी। साथीहरूले सबैले हेरेर मन पराइदिनु होला है। अब चाहिँ म खाना थालिरहेको छु। यो चाहिँ रहेको छ माछाको सुप, यो रहेको छ साग, यो रहेछ खुर्सानी, यो रहेको छ फिस माछाको टाढेको सिक, यो रहेछ सलाद। साथीहरू अब खाएँ है। साथीहरू सबैजनाले हेरेर मन पराइदिनु होला ल। धेरै दिन पछाडि आएको है आज चाहिँ म, धेरै दिन पछाडि। सबैले हेरेर मन पराइदिनु होला। माछा, लोकल माछाको है। दामी। दामी भएछ। यो चाहिँ माछाको सुप बनाएको छ मैले, एकदम टेस्टी भएछ हो।
गाह्रो छ माछा खानलाई। मलाई माछा खानु चाहिँ होइन मिठो लाग्छ, तर अड्किन्छ भनेर अप्ठ्यारो लाग्छ हो। दामी। मिठो छ, एकदम दामी। एकदम मिठो भएछ।
कम्ती छ। एकदम दामी भएछ खाएर, एकदम दामी मिठो। म चाहिँ मासु चाहिँ धेरै खान सक्दिनँ साथीहरू। माछाको है अड्किन्छ कि चाँडो खानै सकिँदैन, माछाले घोच्छ नि त, चाँडो खानै सकिँदैन अनि। खतरा। काँडावाला माछा खान सक्दैन, काँडावाला।
काँडावालाले त कस्तो टाइम लाग्छ नि त खानु। मिठो चाहिँ एकदमै मिठो लाग्छ है, तर अड्किन्छ भनेर डर लाग्छ क्या। दामी छ। अब एउटा छ, यो नि सिधै साथी। काँडावाला माछा साह्रो छ कि खानुलाई, काँडाको छ नि त।
एकदम मिठो, तर काँडाले घोचेर खानै सकिँदैन क्या माछा। गाजरको सलाद चाहिँ मलाई एकदम मिठो लाग्छ है। गाजरको सलादले चाहिँ खाना पनि पचाउँछ, एकदम राम्रो। फाइनली गाइस सकियो खाएर खाएर पनि सिद्धाएँ। त्यस्तै हो। आज धेरै दिनपछि मैले खानाको रेसिपी लिएर आएको। कहिले भिडियो बनाउने कहिले नबनाउने गर्दा साथीहरूले पनि हेर्नुहुन्न होला होइन, हेर्नु होला है सबैजनाले। बाई बाई साथीहरू। डान।